हुन्छ, म तपाईँहरूको माझमा भजन सङ्ग्रहको पुस्तकबाट म केही बाइबल खण्डहरू चाहिँ म अध्ययन गर्नेछु। हुन्छ, मलाई विश्वास छ तपाईँहरूसँग बाइबल भएको कारण तपाईँले खोल्न सक्नुहुनेछ, नभए तपाईँले यो वचनलाई चाहिँ वचनको एक एक शब्द सुनेर मनन गर्दै आजको वचन चाहिँ सुनेर तपाईँले मनन गर्दै परमेश्वरको नजिकतामा जान सक्नुहुनेछ। म तपाईँहरूको माझमा अध्ययन गर्न चाहन्छु। भजन सङ्ग्रह 9:2 यसरी लेखिएको छ, म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु, हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। अनि भजन सङ्ग्रह 69:30 पदमा यसरी भनिएको छ, स्तुति गाएर म परमेश्वरको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। अनि भजन 104:33 पदमा यसरी लेखिएको छ, मेरो जीवनभरि म परमप्रभुको भजन गाइरहनेछु, म बाँचुन्जेल मेरा परमेश्वरमा तपाईँको स्तुति गाउनेछु। आमेन। हुन्छ, वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको छ। हामी यो समयमा हामी सबैजना हामी स्वतन्त्र हुनेछौँ। हाम्रो माझमा चाहिँ महान परमेश्वरको जीवित उपस्थिति छ, जुन वचनले भन्दछ, जहाँ कि मेरो नाउँमा दुई कि तिनजना भेला हुन्छ, म त्यहाँ रहनेछु। हाम्रो माझमा साँच्चै विश्वास गर्दछौँ, हाम्रो महान परमेश्वरको जीवित उपस्थिति छ। हामी यो समयमा हामी सबैजना स्वतन्त्र हुनेछौँ। हामी जब स्वतन्त्र हुँदैन तब हाम्रो महान परमेश्वरको चाहिँ उपस्थितिभित्र हामी जान सक्दैनौँ। उहाँको नजिकतामा गएर उहाँसँग सङ्गति गर्न हामी सक्दैनौँ होला। हामी परदेशी ठाउँमा छ, हामीलाई दुःख कष्ट हुन्छ, हाम्रो कम्पनीबाट, हाम्रो हरेक काम गर्ने सुपरभाइजर, बोसहरूबाट, हाम्रो साथीहरूबाट, हरेक कुराबाट हाम्रो भिड चिन्ता हुन्छ होला, होइन? हाम्रो
बाजामा स्वर मिलाउँदै, वीणा र झरी तुरही बजाउँदै, प्रस्तारे बाजामा स्वर मिलाउँदै, जाति जातिलाई बोलाउँदै। राजालाई गाउँदै प्रशंसा गर्नेछौँ स्वर्गमा।